हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ दोर्दीखोला जलविद्युत कम्पनी लिमिटेड। दोर्दीखोला जलविद्युत कम्पनी लिमिटेडले पहिलो चरणमा गत वैशाख 13 गते आयोजना प्रभावित स्थानीयलाई आइपिओ निष्कासन गरिसकेपछि दोस्रो चरणमा जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयलाई 10,54,26,040 रुपियाँ बराबरको 10,54,260 किता साधारण सेयर निष्कासन गरेको थियो, जसको रिजल्ट पनि पब्लिस भइसकेको छ। पहिलो चरणको आइपिओ रिजल्ट सार्वजनिक गरिसकेपछि कम्पनीले दोस्रो चरणमा आइपिओ निष्कासन गर्न लागेको हो। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले कम्पनीहरूको आइपिओबाट 3000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्छौँ। सेयर मार्केटमा आइपिओलाई सेफ सेक्युरिटी पनि मानिन्छ, जसमा हामीले कम लगानीमा नै हाई प्रफिट पनि कमाउन सक्दछौँ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको ब्याकग्राउन्ड मोडल कस्तो रहेको छ, कम्पनीले दोस्रो चरणमा कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, र यसका साथै यस कम्पनीमा चाहिँ हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। दोर्दीखोला जलविद्युत कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 1,05,42,60,400 रुपियाँको 28%ले हुन आउने 29,51,92,912 रुपियाँ बराबरको 29,51,929 किता सेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आफ्नो जारी पुँजीको 10%ले हुन आउने 10,14,26,040 रुपियाँ बराबरको 10,54,260 किता साधारण सेयर बाँडफाँड गरी बिक्री हुन बाँकी रहेको 2,97,840 किता सेयरसहित प्रत्येक किता रु 100 रुपियाँ अङ्कित दरका 21,95,509 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। जसमध्येमा कम्पनीले 65,865 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 1,09,775 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 20,19,839 किता सेयरको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपिआइआर BB- rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ कसरी आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकले सियासमा सदस्य बैंक तथा वित्तीय संस्था र अनलाइन मेरो शेयरबाट आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही ज्येष्ठ 26 गतेदेखि ज्येष्ठ 31 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने असार 9 गतेसम्म आइपिओ डेट थप गरिनेछ। तर हिजो आजको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि ज्येष्ठ 31 गतेभित्रै पुरै सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चाहिँ ज्येष्ठ 31 गतेभित्रै आवेदन दिइसक्नुहोला। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लिउँ। यदि हजुरहरू बैंकमा नै गएर आवेदन दिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग चाहिँ हालसालै खिचेको फोटो, नागरिकता र डिम्याट एकाउन्ट डिटेल्स आवश्यक हुन्छ र अनलाइन मेरो शेयरबाट आवेदन दिन चाहनुहुन्छ भने चाहिँ मेरो सेयर लगइन आइडी र डिम्याट एकाउन्ट डिटेल्स भयो भने चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। र अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 17 लाख कितासम्म आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले चाहिँ ओखो 17 लाख कितासम्म आइपिओ भर्न पाइँदो रहेछ, 700-800 किता त जसरी नै परिहाल्छ भनेर फेरि 700-800 किताको लागि चाहिँ आवेदन दिनुहोला, त्यस्तो नगर्नुहोला। जब 21,95,509 किता सेयर चाहिँ 10 किताको दरले चाहिँ बाँडफाँड गर्ने हो भने पनि जम्मा 2,19,550 जनालाई मात्र पर्दछ र अरू सबैको हात चाहिँ खाली नै हुने गर्दछ। सो 10 किताको लागि मात्र आवेदन दिनुहोला। आज भोलिको दिनमा चाहिँ आइपिओमा अप्लाई गर्ने नै 24 लाख प्लस पुगिसके त अनि कसलाई मात्र आइपिओ पर्नु र आइपिओ परिहाल्यो भने पनि 10 किताभन्दा बढी नपर्ने हुनाले चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ जम्मा 10 किताको लागि मात्र आवेदन दिनुहोला। र आवेदन दिने बेलामा चाहिँ निकै नै विचार पुर्याएर चाहिँ आवेदन दिनुहोला, किनकि भर्खरै पब्लिस्ड भएको चाहिँ रिभर फल्स पावर लिमिटेडको आइपिओमा चाहिँ लगभग 50,000 जनाको आवेदन चाहिँ रद्द भएको थियो र यो पक्कै पनि एउटा राम्रो विषय होइन। आइपिओ नै रद्द भएपछि त आइपिओ कहाँबाट पर्छ? सो आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट चाहिँ बैंकमा छ कि छैन त्यो चेक गर्नुहोला।
किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ यही इन्सफिसिएन्ट एमाउन्टको कारणले चाहिँ रद्द हुन पुगेको छ। सो आइपिओ भर्नको लागि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो पहिला चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ र त्यही अनुसार कतिपय साथीहरूले दुईवटै एकाउन्टबाट आवेदन दिँदा चाहिँ त्यो आवेदन चाहिँ स्वतः रद्द हुन पुगेको छ। सो हजुरहरूले चाहिँ एउटा आइडीबाट मात्र आवेदन दिनुहोला, किनकि दुईवटा एकाउन्टबाट चाहिँ आवेदन दिँदा चाहिँ त्यो आवेदन चाहिँ स्वतः रद्द हुने गर्दछ। र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म चाहिँ अनलाइनबाट नै आवेदन दिनुहोला, जसले गर्दा चाहिँ हजुरहरूले भरेको चाहिँ आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो चाहिँ हजुरहरूले चाहिँ जानकारी मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा चाहिँ जो जो सेयर मार्केटमा चाहिँ इनएक्टिभ हुनुहुन्छ उहाँहरूको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने चान्स बढी हुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा चाहिँ हामी चाहिँ यस कम्पनीको आइपिओ चाहिँ खोल्ने दिन अर्को भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको आइपिओको बारेमा चाहिँ अझै डिटेल्समा जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। र यो आइपिओ लगत्तै धितोपत्र बोर्डले चाहिँ अर्को एउटा कम्पनीले पनि आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिइसकेको छ। बोर्डले चाहिँ आदर्श लघु वित्तलाई चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिएको हो। यस लघु वित्तले पनि अब छिटो नै आइपिओ डेट फिक्स गर्नेछ र त्यसको जानकारी पनि म हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ दिने नै छु। र हजुरहरू पनि सेयर बजारमा चाहिँ आउन लागेका चाहिँ नयाँ नयाँ आइपिओको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।